भारतलाई धुलो चटाउदै नेपाल साफ U-20 women championship 2023 को फाइनलमा प्रवेश गरेको छ। नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानल नेपाली फुटबल क्रेजी फ्यान्समा स्वागत छ। भारत विरुद्ध ३-१ को पुनरागमन जितसहित नेपाल बंगलादेशमा जारी साफ U-20 महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। ढाकास्थित बीएसएसएस मोस्ताफा कमल स्टेडियममा मंगलबार भएको लिग चरणको अन्तिम खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै भारतलाई पराजित गरेको हो। पहिलो हाफमा एक गोलले पछि परेको नेपालले दोस्रो हाफमा पुनरागमन गर्दै ३ गोल गर्‍यो। खेलको २१औं मिनेटमा अपुर्व नाजारीले गोल गर्दै भारतलाई अग्रता दिलाएकी थिइन्। तर ४७औं मिनेटमा अन्जली चन्दले नेपालका लागि बराबरी गोल गर्दै खेलमा फर्काइन्। कप्तान प्रीति राईले ६८औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै नेपाललाई २-१ ले अग्रता दिलाइन्। अग्रता बनाएपछि भारतमाथि हावी भएको नेपालका लागि अमिसा कार्कीले ८९औं मिनेटमा गोल गर्दै ३-१ को जित दिलाइन्। पहिलो खेलमा बंगलादेशसँग ३-१ ले पराजित भएको नेपालले दोस्रो खेलमा भुटानलाई ४-० ले पराजित गरेको थियो। नेपालले ३ खेलबाट २ जित र १ हारसहित ६ अंक जोड्यो। भारतले भने १ जित, १ हार र १ बराबरीबाट ४ अंक मात्र जोड्न सक्यो। उता दोस्रो खेलमा पनि भुटानलाई बंगलादेशले पराजित गरी नेपालसँगको फाइनल भेट पक्का गरेको छ। अब बिहीबार हुने खेलमा नेपाल र बंगलादेशबीच साफ U-20 championship 2023 को उपाधिको लागि भिडन्त हुनेछ। नेपाल साफ U-20 women च्याम्पियनसिपको फाइनल पुगेको यो दोस्रो पटक हो। 2018मा पनि नेपाल फाइनलमा बंगलादेशसँग नै पराजित भएको थियो। आशा गरौँ यसपालि साफ U-20 championship नेपालले जित्नेछ। हस्त साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। मन परेमा लाइक, कमेन्ट अनि बेल आइकन अल गरेर सब्सक्राइब गर्न नबिर्सिनुहोला।